आइचन भ्लग्स हेर्न सक्नुहुन्छ। I love परासी बजार है। परासीको यो बजार हो, भर्खर सुरु भएको छ, हेर्न सक्नुहुन्छ। यता सबै कुराहरू। हेर्न सक्नुहुन्छ हाम्रो परासी बजार कति सुनौलो। दाइ दर्शन, धन्यवाद। हाम्रो भाइहरू सब यहाँ। 3 सालपछि म ब्याक भएको, अलि अप्ठ्यारो अप्ठ्यारो भयो, सब कन्फ्युज। हेर्न सक्नुहुन्छ परासी बजार दबदबा के।
तुम्हारी खुजली की बीमारी को इसका दूसरा कौन सा फायदा है कि जो आदमी का हड्डी टूट गया, नसें अकड़ गई, नसें जाम पड़ गया, कि जिस आदमी का हड्डी टूटने के कारण से हड्डी में सूजन आ गया।
हेर्न सक्नुहुन्छ परासी बजार र हेर्न सक्नुहुन्छ हाम्रो सरको पसल। सर नमस्ते। यहाँ त हजुरले त सब एकदम राम्रा राम्रा जुत्ताहरू राख्नु भएको रहेछ। अनि कति भयो हजुरले यो व्यापार व्यवसाय सुरु गर्नुभएको? बाबु भन्नु त हजुरले, उहाँ तपाईँ आफै भन्नुहोस् न हजुर।
यो करिब करिब 7-8 वर्ष भयो।
ए, 7-8 वर्ष भयो।
हजुर।
जस राम्रो छ।
ठिक छ, अब जीवन निर्वाह गर्नलाई भएको छ।
भएको छ। हजुर।
मान्छेहरू रोजगार नपाएर विदेशीहरू आएका छन्। नेपालमा गर्न चाह्यो भने चाहिँ सम्भावना छ, तर मान्छेहरू चाहिँ सम्भावना छैन भन्दै भइरहेका छन्।
सरकारले गर्दा होला त्यो भनेका।
सरकारले सबै चिज गर्ने होइन, सरकार समस्या छ यो
आफ्नो ठाउँमा छँदैछ।
त्यो नीतिगत समस्याहरू छन्, त्यसको लागि पनि त युवाहरू यहीँ रहेर युवाहरूले विद्रोह गरेर, जसरी जेनजीहरूले विद्रोह गरे त्यसरी विद्रोह गरेर आफू चाहिँ बुझेका मान्छेहरू आएर सरकारमा गएर नीति निर्माण गरेर अनि देशलाई चाहिँ समृद्ध बनाउनु पऱ्यो नि त। बाहिर बसेर चाहिँ नेपालको माया मानेर भएन भनेर भागेर होइन कि डटेर लडेर सङ्घर्ष गरेर अगाडि बढ्दाखेरि चाहिँ देश विकास हुन्छ जस्तो लाग्छ।
त्यो त धन्यवाद हजुरको बुझाइलाई, thank you. र हेर्न सक्नुहुन्छ यहाँको एकदम यताको दृश्य।